म्यागीलाई म्यागी त नभनौँ, चाउचाउ भनौँ, किनभने नेपालमा पनि इन्डियामा भएको अनि है यो त्यसपछि यो फेरि भाजी साग। Hey guys, welcome back to my channel Jhotla five र सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चो छु। सो गाइज, मैले चाहिँ 3 दिनपछि भ्लग बनाइरहेको छु, किनभने हाम्रो यता लुम्बिनी प्रदेशमा पानी परिरहेको थियो, त्यही भएर मैले चाहिँ भ्लग बनाउन पाएको थिएन। हल्का घामसाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ हल्का घाम लागेको छ, नजारा चाहिँ एकदमै राम्रो भइरहेको छ। म चाहिँ भर्खर उठेको छु, कति 9 बजिरहेको छ, भर्खरै उठिरहेको छु। तपाईँहरूले मेरो भ्लग हेर्नु होला के के गर्छ नवीन मगरले घरमा। अनि म भर्खर उठेर रेडी भइसकेको छु। अब चाहिँ त्यहाँ खेत खन्ने अनि त्यहाँ त्यसलाई हल्का मोडिफाई गर्ने, त्यहाँ खेतलाई खनेर भाजीहरू रोप्ने विचार छ मेरो। सो के के गर्छु म तपाईँहरूले हेर्नु होला। नवीन मगरले के के गर्छ। फर्स्ट एन्ड अल फर्स्टमा गाइस नवीन मगरले चाहिँ नास्ता गर्छ। बिहान चाहिँ नास्ता भने के नास्ता थाहा भएन, नास्ता त होइन, यो चाहिँ हाम्रो यता चाहिँ यो छ। फर्स्ट टाइम के हो यसको नाम, लाली, यहाँ लाली लेखेको छ, तर यसलाई 2 PM भन्छन् I think guys. 1 घन्टा अगाडि पानी तताउन आएको थिएँ। नुडल्स, क्यामेरा नुडल्स जस्तो बनाएको छ कि जस्तो मेरो टाउको देखेछ कि नै, ठ्याक्कै नुडल्स जस्तो बनाएको छ। हाम्रो 2 PM white म्यागीलाई म्यागी त नभनौँ, चाउचाउ भनौँ, किनभने नेपालमा पनि इन्डियामा भएको त्यसको चाहिँ यो नुन अनि त्यसपछि यो के भन्छन् रङ भनौँ न, नवीन मगर स्टाइलै जे भन्यो भने। म चाहिँ हालिसकेँ। अब चाहिँ यो अनि पहिलाबाट मैले बिहानै उठेर पानी तताइसकेको थिएँ, त्यही भएर धेरै टाइम लाग्दैन यो उम्लिन, 2 मिनटमा भइहाल्छ। म चाहिँ यसमा मसला हाल्छु, म चाहिँ टक्कै यसमा मसला हाल्छु। पानी चाहिँ धेरै भएको जस्तो लागिरहेको छ, त्यही भएर हल्का हुन्छ, तातो पनि गयो। नुन है हल्का, त्यसपछि चाहिँ खोर्सानी पाउडर है यो हल्का, धेरै होइन, हल्का यसरी। सब चाहिँ पाकिसक्यो हाम्रो नुडल्स। नुडल्स त के भन्ने, लाली 2 PM भन्छ किन भन्नु होला गाइज, झोलै झोल छ, यस्तै खानुपर्छ जाडोको मौसममा झोलसँग। भन्छ किन रेडी भएको छैन पुरा, रेडी भइसक्यो गाइस। नवीन मगर चाहिँ रेडी भइसक्यो। अब चाहिँ कोठामा गएर खान्छ मस्त। अब चाहिँ कोठामा गएर खाने, कोठामा चुक्कुल छ तल राखेर मस्त यहाँ टक्क यहाँ बस्ने, अनि त्यसपछि यहाँ चाहिँ क्यामेरा टक्क राख्ने, यसरी यसरी यहाँ फिट भयो। अनि त्यसपछि चाहिँ मस्त हो। कसो गाइस, नवीन मगरको रेडी भइसक्यो। नवीन मगर चाहिँ सुरुवात गर्ला, क्यामेरालाई निकालेर ए यसको चाहिँ वानमा क्या युनिक देखेछ गाइस, हेर्दा त खतरा देखेछ, खाँदा कस्तो देखिन्छ अब यो पाकेको छ कि छैन त्यो पनि थाहा छैन, हेर्दा त पाके जस्तो देखिन्छ है। यस्तो चाहिँ एकदमै तातो छ, खतरा बनेको छ। यो मेरो फर्स्ट टाइम यस्तो बनाएको मैले, योभन्दा पहिले मैले कहिले पनि बनाएर खाएको छैन। बरु बहिनीहरूले मम्मीहरूले बनाइदिनुहुन्छ, मैले अहिलेसम्म यस्तो बनाएको छैन, त्यही पनि राम्रै बनाएछ। सो अहिले चाहिँ मेरो नास्ता खाएर भइसक्यो। अनि अब चाहिँ म यहाँ के काम चाहिँ अब यहाँ सबै यसलाई यो सब यो माथि माथि खनेर यहाँ चाहिँ सागहरू, भाजी सब्जी अनि हाम्रो धनियाँ ल्याएको छु मैले, त्यो रोप्छु यसमा।
गाइज मैले चाहिँ खेत खनिसकेँ। अब चाहिँ यसको अब माथि माथिको जो फोहोरहरू छन्, त्यो फोहोर भन्नाले पनि त्यो घाँसहरू त्यो छन्, तिनीहरूलाई अब चाहिँ म एकछिनपछि बटुल्छु। पहिला चाहिँ म भात खान्छु, मस्त भोक लागिरहेको छ मलाई। 9 बजे स्टार्ट गरेको, 10 10:30 हुन लागिसक्यो होला। 10:30 बजिसक्यो टक्क म भात खान्छु। त्यसपछि यसपछि झिलाउँछु त्यहाँ, अनि माथि माथिको त्यो झिलाउँछु, त्यसपछि त्यो रोप्छु पनि, त्यो पनि हेर्नु होला। सुबजी नवीन मगरको भात हेर्न सक्नुहुन्छ, नवीन मगरको भात हेर्न सक्नुहुन्छ है। भातमा चाहिँ तिउनमा चाहिँ आलु छ। भात पस्किसकेको छु। सो भात खाएर म भात खान्छु। अनि त्यसपछि चाहिँ खेतमा त्यहाँ के के रोप्नु छ, धनियाँ अनि भाजी साग मैले ल्याएर आएको छु, त्यो रोप्छु, त्यहाँ जिलाउँछु, त्यसपछि रोप्छु। त्यही राख्नु होला मेरो भिडियोमा। सो अब चाहिँ मैले भात खान स्टार्ट गरेँ गाइस। सो गाइस म चाहिँ हल्का अब खानासाना खाइसकेँ, अनि खानासाना खाइसकेर हल्का सुत्छु, एक निन्द्रा पुगाउँछु। अनि त्यसपछि चाहिँ मेरो काम छ खेतमा, त्यो काम गर्न जान्छु। हेलो गाइस, सो यो चाहिँ Nabin Magar. So it's me double Nabin Magar कहाँबाट आयो भन्ने सोचिराख्नु भएको छ होला। म चाहिँ सुत्दा सुत्दा एकदमै एकदमै अल्छी भइसकेँ गाइस। म चाहिँ एकदमै झ्याउ लागिसक्यो मलाई। म सुतेको 12 बजे, अहिले 4 बजिसक्यो, 3-4 घन्टा त्यस्तै म सुतिरहेको थिएँ, त्यो मलाई झ्याउ लागिसक्यो। अब चाहिँ मेरो त्यहाँ के काम छ भने त्यो गर्छु। यस्तो झ्याउ लगाएर उठिरहेको छु म, उठ्नु पनि मन लागिरहेको थिएन, त्यही पनि यो काम त गर्नु पऱ्यो, त्यही भएर म चाहिँ उठिरहेको छु। यो चाहिँ मेरो अर्को डुप्लिकेट नो मोर गाइस, हेरिराख्नु होला भिडियो। जिलाउने र यहाँ रोप्ने काम मेरो छ। म सुतेको 12 बजे, अहिले 4 बजिसक्यो। म यति 3-4 घन्टामा सुतिसकेँ, कोहीले उठाउने मान्छे नभएर है। सो गाइस हल्का चाहिँ क्लिन भइसकेको छ, हल्का चाहिँ फुटालेर अब पातलो पातलो भइसकेको छ हल्का। सो हेर्न सक्नुहुन्छ यस्तो छ। सो गाइस यहाँ रेडी भइसक्यो, लाइन बनाएको छु। यता चाहिँ भाजी साग अनि यता चाहिँ हाम्रो धनियाँ हुन्छ होला। टक्क अब यहाँ रोप्छु म। हाम्रो यो चाहिँ फेरि धनियाँ हो, धनियाँ है यो। त्यसपछि यो फेरि भाजी साग, यो दुइटालाई मैले रोप्छु। सो हेर्नु होला तपाईँले यो म कसरी रोप्छु हेर्नु होला है। हाम्रो जो धनियाँ र भाजी साग छ त्यसलाई म पुर्न लगाएको है। सो गाइस मेरो यहाँ भइसक्यो, उता धनियाँ र यता भाजी साग लगाइसकेँ। अब चाहिँ यसलाई पुर्नु पनि पर्छ गाइस, हेर्न सक्छ। यसलाई चाहिँ अब मैले यहाँबाट यस्तो बार लगाइदिनु पर्ला। नेक्स्ट ब्लग्समा म यो बारेको देखाउँछु र यसको रिजल्ट पनि देखाउँछु। हाम्रो भाजी साग र धनियाँ कत्रो हुन्छ त्यो देखाउँछु। सो यहाँ बार्ने कारण फेरि यहाँ कुखुराहरू छन्, ऊ त्यहाँ हिँडिरहेका छन्, कुखुराहरू सबै माथि ल्याइहाल्छन् हाम्रो यो बिउहरू जति पनि छ, त्यही भएर। अनि सो गाइस आजको ब्लग तपाईँहरूलाई मन परेमा लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नु होला। अनि नयाँ हुन्छ भने फटाफट गरेर बुमबाम फ्यामिलीमा जोइन होला, सब्सक्राइब गर्नुहोस्, हाम्रो बुमबाम फ्यामिलीमा जोइन होस्। हामी सबै मिलेर बुमबाम फ्यामिली बढाउनुपर्छ। So love you all guys, Bumbam family. So bye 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 bye.